कांग्रेसले जनतासँग संवाद गर्नका लागि जागरण अभियान थालेको हो, तर जागरण अभियान सुरुवाती चरण भने खासै उत्साहजनक देखिएको छैन। लामो समयसम्म जनतासँग टुटेको सम्बन्ध स्थापित गर्नका लागि जागरण अभियान आवश्यक भएको नेताहरूको भनाइ छ।
राजनीतिक दलले जनतामा जाने समय भनेको सधैँ हो, बाह्रै महिना 24 घन्टा हो, जनताका माझै बस्ने हो, जनतालाई आफ्नो कुरा सुनाउने हो, जनताले बुझ्ने गरिकन जनतालाई भन्ने हो। तर आफ्नो पार्टीलाई पनि बलियो बनाउनु पर्यो, पार्टीभित्रका समस्यालाई पनि समाधान गर्नु पर्यो र आम जनतालाई जागृत गर्नका लागि आम कार्यकर्तालाई सञ्चालन गर्नुपर्छ, आम कार्यकर्तालाई उत्साहित बनाउँदै उनीहरूलाई मोबिलाइज गर्नु पर्यो। मलाई लाग्छ त्यो गर्न सक्यो भने अहिले देशको समस्यामा कांग्रेसले सम्बोधन गरेको हुन्छ।
अहिले नेपाली कांग्रेसको संगठनमा संविधानको संरचना अनुसारका कुनै संरचना बनेका छैनन्। कांग्रेसको संगठनलाई गतिशील बनाउने भातृ संगठनहरू भताभुङ्ग छन्। जागरण अभियान घोषणा गर्दा नै झिनो मसिनो स्वरमा तयारी बिना थालिएको भन्ने आवाज उठेको थियो, तर यो आवाज पार्टीमा झिनो भयो। जागरण अभियानको तयारी कांग्रेसले पुरा गर्न नसकेको भन्ने विचारमा राजनीतिक विश्लेषक पनि सहमत छन्।
कांग्रेसका यी सेन्ट्रल कमिटीका नेताहरूको आकर्षण छैन। कांग्रेसको आफ्नो जति पनि विङ्सहरू थियो त्यो सबै डिफङ्क्ट छ। चाहे महिला सङ्घ भन्नुहोस्, चाहे विद्यार्थी सङ्घ भन्नुहोस्, चाहे तरुण दल भन्नुहोस्, ती सबैलाई कन्सोलिडेट गरेर ती सबैमा नयाँ नेतृत्व, नयाँ ऊर्जा दिएर अगाडि बढेको भए र तिनीहरू चाहिँ त्यो जागरण कार्यक्रम हुन्थ्यो।
गुटको रक्षा र स्वार्थमा डुब्दै गरेका कांग्रेस नेताहरूका कारण जागरण अभियान कांग्रेसकै लागि प्रत्युत्पादक हुने चिन्ता समेत नेता कार्यकर्तामा भेटिन्छ। कांग्रेसका सबै नेताहरूलाई महाधिवेशनको चट्टारोले छोइसकेको छ। जागरण अभियानका कारण महाधिवेशन प्रभावित हुने शङ्का समेत गर्न थालिएको छ।
यो रणनीतिक तहबाट नेताहरूले गरेको चाहिँ यसमा सफलता मिलेको छ। तर कांग्रेसको भनौँ न एउटा जागरण गर्ने, कांग्रेसलाई माथि उठाउने, डेमोक्रेटिक भ्यालुज र कल्चरहरू स्थापित गर्ने काममा र भोलिको दिनमा कांग्रेस नेपाली जनताको भरोसा र विश्वास हुने काममा यो कार्यक्रम चाहिँ नकारात्मक दिशातर्फ लम्किरहेको छ।
जागरण अभियान पार्टीभित्र आम सहमतिमा आएकोमा पनि शङ्का छ। त्यही कारणले जागरण अभियानले केन्द्रमा देखिएको गुटगत विभाजनलाई तल्लो तहसम्म जागरण अभियान मार्फत पुर्याउने प्रयास भएमा सबैभन्दा ठुलो प्रत्युत्पादक हुने देखिन्छ।